नमस्कार। फरकधार मिडियाको साप्ताहिक प्रस्तुति युवा पुस्तामा यहाँलाई स्वागत छ। युवा पुस्तामा हामी पछिल्लो समय सम्भावना बोकेर आएका हर कुनै क्षेत्रका युवा पिँढीलाई समावेश गर्छौं। युवा पुस्ताको आजको श्रृङ्खलामा हामीसँग नाट्यकर्मी तथा शैली थिएटरकी कार्यक्रम संयोजक सरस्वती अधिकारी हुनुहुन्छ। सरस्वतीजी, स्वागत छ।
धन्यवाद।
शैली थिएटरको हालखबर के छ?
ठिकै छ। यति बेला अब लकडाउन पछि बिस्तारै हलहरू खुलेका छन्, प्रोग्रामहरू कार्यक्रमहरू चाहिँ प्लानिङ गर्ने अवस्थामा छ, ठिकै छ भनौँ।
के के प्लानिङ गर्दै हुनुहुन्छ? शैली थिएटरका दर्शकहरूले शैली थिएटरमा कहिले जाने भनेर कुरिराख्नु भएको छ होला, कहिलेसम्म जान पाउनुहुन्छ?
अहिले भर्खरैलाई चाहिँ हामीले नाटक फ्लोरमा गइहाल्ने हाम्रो प्लानिङ छैन अहिले भर्खरैलाई, तर आफ्टर 2-3 मन्थ्स हुनसक्छ। दसैँभन्दा अगाडि चाहिँ हामी शैली थिएटरको कुनै न कुनै एउटा प्रस्तुति लिएर आउँछौँ नै होला। त्योभन्दा अर्को काम चाहिँ शैली थिएटरसँग सहकार्य गर्न आउने संस्थाहरूले पनि नाटक गर्न सक्नुहुन्छ। अरू कामहरू पनि भइरहेको छ बिचमा, जस्तो यति बेला हाम्रो चाहिँ 12औं राष्ट्रिय बाल नाटक महोत्सव चलिरहेको छ, भर्चुअली गरेका छौँ हामीले चाहिँ यो पालि त्यो कार्यक्रम चलिरहेको छ। साथमा हामी भिजुअलसँग पनि फ्रेन्डली भइदिउँ न त भनेर हामीले एउटा टिमबाट चाहिँ एउटा सानो लघु चलचित्र पनि बनाएका छौँ। त्यो अब बिस्तारै आउँछ, त्यसको पोस्ट प्रडक्सनको कामहरू हुँदैछन्, बिस्तारै केही कार्यक्रमहरू गर्दैछौँ।
बाल नाटक महोत्सवका दुई श्रृङ्खलाहरू आजसम्म प्रसारण भइसकेका, जो दुईटा सहभागी नाटकहरू प्रसारण भइसकेका छन् सायद युट्युबबाट मैले पनि हेरिरहेको थिएँ।
हजुर,
यो कोरोना कहर अलिकति यो त्रास हटिसकेको हो कि भन्ने पनि छ। जो जो कार्यक्रमहरूमा बाहिर सहभागी हुनुभयो, बाहिर हिँड्नुभयो, डुल्नुभयो, अनि त्यहाँबाट फिल्म हलहरू पनि खुलिसकेको अवस्था छ, सरकारले पनि अनुमति दिइसकेको अवस्था छ। यस्तो बेलामा पनि महोत्सव चाहिँ किन भर्चुअली रूपमा गर्दै हुनुहुन्छ?
हो, यो एकदमै राम्रो प्रश्न भयो होइन। के रहेछ भने नि, फेरि पनि कोरोना चाहिँ जनमानसबाट हटिसकेको भन्ने कुरा चाहिँ छ होइन, तर ब्याक टु लाइफ होइन, ब्याक टु लाइफ हुँदाखेरि घाँस बाँस कपास पछिको आवश्यकतामा आउँछ क्यारे कला सृजना भन्ने कुरा जनमानसमा त्यसरी बुझिन्छ क्यारे। अहिले भर्खरै अब बालनाटक महोत्सव भनेपछि धेरै सहभागी भनेको बालबालिका आउनुभयो, बालबालिका भनेपछि फेरि स्कुल भयो, विद्यालयहरू भए, कलेजहरू भए होइन। अनि स्कुलमा चाहिँ फेरि पनि प्राइम प्रायोरिटी भनेको चाहिँ सिलेबस कम्प्लिसन हुन्छ। अहिले भर्खरै अब यो जेठसम्म चाहिँ यसपालिको सिलेबस कम्प्लिट गर्नुपर्ने भन्ने कुराहरू छ क्यारे होइन। त्यो हुँदाखेरि यत्रो महिनादेखि छुटेको सिलेबस कम्प्लिट गर्न लाग्छ क्या स्कुलले फेरि पनि नाटक प्रोडक्सन गरेर चाहिँ थिएटरमा आएर देखाउँदैन, किनभने स्कुलको पनि प्राइम प्रायोरिटी भनेको स्टडी हो, त्यसरी स्कुल चलिरहेको हुन्छ होइन। अनि फिजिकली गर्दाखेरि चाहिँ सहभागीहरू अलिक कम होलान् कि भन्ने भयो। अनि त्यो भएर बरु 11 वर्ष त हामीले गरिसक्यौँ, यो 12औं बाल नाटक महोत्सव हुँदैछ। हामीले चाहिँ कोरोना टाइममा पनि हाम्रो क्रियाशीलता चाहिँ कम भएको थिएन, हामीले केही न केही सक्छौँ, जसरी हुन्छ चाहिँ केही न केही गरौँ भनेर चाहिँ हामीले विश्व बाल कविता महोत्सव 2077 गरेका थियौँ, त्यसपछिबाट राष्ट्रिय निबन्ध प्रतियोगिता गरेका थियौँ, त्यसपछिबाट शैली संवाद गरेका थियौँ होइन। अनि हामी भर्चुअल्ली नै कार्यक्रमहरू गर्दै थियौँ। अनि यो बेला पनि यो त राम्रो अवसर हो नि त, यो किन चाहिँ यो एउटा ब्युटिफुल ब्लेन्ड हुन्छ कि मिडिया र फेरि पनि नाटकको भन्ने खालको कुराहरू आएर चाहिँ हामीले भर्चुअली गरेको हो।
सहभागिताका हिसाबले कस्तो छ त?
सहभागिताको हिसाबले चाहिँ हामीले पूर्व इलामदेखि पश्चिममा चाहिँ कर्णाली धनगढीसम्मका नाटकहरू हामीले पाएका छौँ। अनि यो नाटकहरू देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किन भन्दाखेरि हामीले 11 वर्षसम्म गर्दाखेरि हामी भ्यालीभन्दा बाहिर जान सकेका थिएनौँ, किनभने आर्थिक कुराहरू जुटाउने कुराहरू हुन्छ नि त, व्यवस्थापनको कुराहरूले चाहिँ राष्ट्रिय भने पनि हामी भ्यालीभित्र मात्रै थियौँ, भ्यालीभित्रको स्कुलहरू आउनुहुन्थ्यो, भ्यालीभन्दा बाहिरको पनि आउनुहुन्थ्यो, तर काठमाडौँ वरिपरि नै आउनुहुन्थ्यो कि। यो हिसाबले त 12औं बालनाटक महोत्सव भर्चुअली गर्दाखेरि हामी पूर्व पश्चिम सबैतिर पुग्न सकेका छौँ कि भन्ने जस्तो लाग्छ। अब भर्खरै दुईटा प्रसारण भयो, आज तेस्रो प्रसारण हुन्छ, हेर्दै जाउँ।
अब यसलाई यसरी पनि बुझ्न सकिने भयो, प्रत्यक्ष रूपमा भन्दा टेक्नोलोजीको प्रयोग गर्यो भने सहभागिता अझ बढ्ने रहेछ।
टेक्नोलोजीलाई चाहिँ जस्तो हाम्रो प्र्याक्टिस चाहिँ कस्तो, थिएटरको प्र्याक्टिस कस्तो भयो भने लाइभ गर्ने, जे पनि चाहिँ यहीँ गर्ने, लाइभ अडियन्स फिल गर्ने, त्यो पनि एउटा ब्युटी हो, नाटकको ब्युटी नै सायद त्यो नै हो। त्यति हुँदा हुँदै पनि टेक्नोलोजिकली फ्रेन्डली भयो भने फेरि पनि त अर्को मासलाई पुग्ने रहेछ, फेरि पनि हाम्रा कुराहरू हेरिदिने त अडियन्स नै हो रहेछन्, फेरि पनि ठुलो जमात हो रहेछ, त्यसरी पुग्न सकिन्छ कि भन्ने खालको चाहिँ एउटा अभ्यास हो। यो पनि अभ्यास भनौँ अनि एक्सपेरिमेन्ट पनि हो, तर यसको रिजल्ट के हुन्छ हामीले अन्तिमसम्म चाहिँ कुर्नु नै पर्छ।
यति अनुभव गर्दै गर्दा पनि होइन, प्रत्यक्ष रूपमा गरिएका र यसरी सामाजिक सञ्जाल मार्फत गरिएका कम्पिटिसनहरूमा अथवा सहभागीहरूमा, कार्यक्रमहरूमा, राष्ट्रिय बाल नाटक महोत्सवको मात्रै कुरा नगरौँ, योभन्दा अगाडि कविता महोत्सव गर्नुभयो भर्चुअली रूपमा, केही प्रत्यक्ष आम्ने सामने भएर कुरा गरे पनि केही भर्चुअली रूपमै गर्नुभएको थियो शैली संवादहरू पनि होइन, के फरक, फाइदा बेफाइदा त हुन्छन् होला नि, के रहेछ?
हजुर, यस्तो हुँदो रहेछ लाइक अब भर्चुअली भन्ने कुरा फेरि मासमा गयो, हाम्रो कुराहरू चाहिँ हामी एउटा सीमित घेराभन्दा बाहिर निस्क्यौँ, त्यो ब्युटिफुल एस्पेक्ट भयो होइन, त्यो फाइदा भयो होइन। अब बेफाइदा भन्ने कुरा चाहिँ मलाई संसारमा केही नै हुँदैन जस्तो लाग्छ क्या, जहिले पनि फाइदा फाइदा नै हुन्छ होला। अब फिजिकल्ली तपाईँ र मेरो अहिले भेटमा हाम्रो आमुन्ने सामुन्नेमा मैले कुरा गर्दाखेरि तपाईँले हाँस्नुभयो र बुझेको जस्तो गरिदिनु भएकोमा त्यसमा त फरक आउने कुरा नै भइहाल्यो। त्यो फरक कुरा नै हुन् क्या, फरकको फरक नै ब्युटी हुन्छ। हामीले कम्पेयर कन्ट्रास्ट गर्दाखेरि पनि त्यसरी हेऱ्यौँ भने चाहिँ अलिकति त्यसको हुन्छ नि गहिराई बुझिन्छ कि जस्तो लाग्छ।
विभिन्न रूपमा सक्रिय रहे पनि एक्ला एक्लै हुनुभयो अथवा एक दुईजना भएर गर्नुभयो, तर तपाईँहरूको पेसाले, तपाईँहरूको नेचरले त भिडमा अभिनय गर्ने नेचर हो नि त, त्यो हिसाबले लामो समय एक्ला एक्लै रहनुभयो। लामो समयपछि बाहिर निस्किनु भएको मैले देखेको सडक नाटकमा, सडकमा हिँड्ने सवारी साधनको भिड एकातिर, सवारी साधनको एकहोरो हरन एकातिर, अनि त्यहाँबाट मान्छेहरूको भिड, त्यो भिडमा नाटक गर्दै हुनुहुन्थ्यो।
हजुर, हो,
कस्तो महसुस भयो लामो समयपछि निस्किँदा?
एउटा आफ्नो पेसागत हुन्छ नि, अनि आफूले जस्तो थिएटर रङ्गमञ्च त्यहाँ गएर कालो पर्दाभित्र गर्ने अभिनय आफूले खोजेको स्पेस हो नि त, खोजेको ठाउँ हो नि त। यो टाइममा गर्न नपाउँदाखेरि चाहिँ एक खालको छटपटी चाहिँ थियो, उकुस मुकुस भएको थियो। हामीले चाहिँ पुरा गर्न माध्यमहरू खोजिरहेका थियौँ, तर संसारमा विकल्प भन्ने कुरा त फेरि पनि हुँदैन होला नि त। जस्तो नाटकको विकल्प नाटक नै हुन्छ होला होइन। अनि त्यो खालको उकुस मुकुस थियो, तर त्यसरी सडकमा गएर चाहिँ गर्न पाउँदाखेरि हुन्छ नि फेरि हामी नाटकमा फर्कियौँ भन्ने खालको एक खालको जोस, उत्साह अनि पोजिटिभिटी चाहिँ पायौँ।
त्यो उत्साह, त्यो पोजिटिभिटी त छँदैछ होइन। कतिपय कलाकारहरूले चाहिँ लामो समय स्टेज नजाँदाखेरि, अभिनय नगर्दाखेरि, गायक गायिकाहरूले पनि गीत नगाउँदाखेरि, लामो समयपछि स्टेजमा चढ्दा, माइक्रोफोन लगाउँदा, हेडफोन लगाउँदा होइन, सुरुमा कता कति कन्फिडेन्ट लुज भएको हो कि त्यस्तो महसुस गरियो भनेर भन्नुहुन्थ्यो। तपाईँहरूको हकमा चाहिँ के छ?
तपाईँहरूको हकमा भन्दा नि म मेरो हकमा चाहिँ भनौँ त्यो चाहिँ कस्तो भयो भन्दाखेरि घरमा बसेर पनि म चाहिँ त्यसै बसिनँ क्या।
तपाईँको हकमा?
मैले युट्युबहरूबाट चाहिँ त्यो फिजिकल थिएटरहरूको प्र्याक्टिस अनि त्यसपछि अध्ययन गर्ने कुराहरू, आफैलाई आफैलाई अपग्रेड गर्ने कुराहरू चाहिँ गरिराखेको थिएँ। मेरो बडीलाई मैले युज टु त पारिराखेको नै थिएँ, तर त्यति गर्दा गर्दै पनि मैले नाटक चाहिँ गरेको थिइनँ होइन। त्यो हुँदाखेरि पहिलो सो मलाई एकदमै डर लागेको थियो क्या। म पहिला सोभन्दा अगाडि चाहिँ अब यत्रो टाइम भयो गरिएको छैन के होला भन्ने जस्तो भइरहेको थियो। फेरि पहिला सोपछि त हामीमा त्यो हुन्छ नि एनर्जी आइहाल्यो अडियन्सको इन्ट्रेक्सनबाट, त्यसबाट चाहिँ सजिलो भयो।
नाटक र फिल्म क्षेत्र मनोरञ्जन क्षेत्र हुन् होइन। हामीले सुनिराखेका छौँ फिल्म क्षेत्रका कुराहरू, फिल्मका कलाकारका कुराहरू एकदमै धेरै उठिराखेका छन्, तर थिएटरका कुरा, थिएटर आर्टिस्टहरूका कुरा त्यति धेरै बाहिर आइराखेका छैनन् नि। अब सर्भाइभ हुने कुरामै भयो होइन, अब कसरी अगाडि बढाउने, नाटकघरहरूलाई कसरी राहत दिने, त्यो विषयमा खासै चर्चा भएको सुनिँदैन, किन?
कस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो कि उत्तर पनि आउँछ कि आउँदैन जस्तो भयो।
थिएटरको कुराहरू एकदमै कम हुन्छ भनेर भन्नुभयो होइन। किन भन्दाखेरि मैले अघि पनि भने हाम्रो लाइभ प्र्याक्टिस भयो, यहीँबाट यहीँ गरेर गर्ने भयो भनेपछि हामीलाई देख्ने बुझ्ने भनेको मान्छे पनि यहीँ आएर यहाँ देख्नेसम्म भयो। अनि हामीलाई मिडियाहरूले पनि एउटा ब्युटिफुल स्पेस दियो भने, राज्यले पनि हाम्रो चाहिँ एक्जिस्टेन्स बुझिदियो भने, नाटकलाई नाटक रमाइलो मात्र होइन है, नाटक भनेको जीवन हो, दर्शन हो, विद्रोह हो, फेरि पनि नाटक चेतना हो भन्ने खालको बुझाइ जनमानसमा गयो भने त्यो त एकदमै राम्रो हुन्थ्यो होला नि। त्यसको त कामना नै सधैँ गरिएको छ।
अब अलिकति युवाका कुरा गरौँ। थिएटरमा युवा पुस्ता चाहिँ किन आकर्षित छन्?
थिएटरमा सायद थिएटरमा अब को कसरी आकर्षित हुन्छ भन्ने कुरा व्यक्तिगत फरक कुरा हुन् होइन। कसैलाई अभिनय गर्नु परेर आकर्षित हुन्छन् होला, कसैलाई चाहिँ होइन थिएटरमा गएर एक्ट गरेपछि फिल्ममा पुग्न सकिन्छ भनेर माध्यम बनाएर आकर्षित हुन्छन् होला, कसैले आफूलाई त्यहाँ पाउँछन् होला त्यसरी आकर्षित हुन्छन् होला होइन। आकर्षण हुनेको त अब विभिन्न रिजन हुन सक्छ नि त, एउटा मात्रै भन्न सकिँदैन। फेरि मेरो आकर्षण थिएटर हो भन्दैमा सबैको आकर्षण थिएटर नै हुनुपर्छ भन्ने पनि छैन। कसैको आकर्षण बिजनेस होला, कसैको आकर्षण पत्रकारिता होला, कसैको आकर्षण फेरि पनि गीत गाउने होला। व्यक्तिगत विविधता भयो नि त। अब सबैको आकर्षण के के होला त भन्दा व्यक्तिगत एन्सर आउला क्या, समग्रमा भन्नुभन्दा पनि त्यो व्यक्तिगत इन्डिभिजुअल एन्सर चाहिँ आउला।
तपाईँ आफू चाहिँ कसरी आकर्षित हुनुभएको थियो?
मैले थिएटर मलाई पाउने ठाउँ हो, मैले जहिले पनि भनिरहेको हुन्छु। मान्छेलाई आफ्नो स्पेस चाहिन्छ। म थिएटरभित्र गएपछि मैले मलाई पाउँछु, म सिङ्गो म हुन्छु। म जब बाहिर हुन्छु कसैको दिदी हुन्छु, कसैको छोरी हुन्छु, कसैको चाहिँ साथी हुन्छु, समाजको एउटा अङ्ग हुन्छु। म भित्र धेरै महरू जेलिन्छन्, तर जब म बन्द चाहिँ त्यो थिएटरको स्पेसमा पुग्छु मैले मेरो स्पेस पाउँछु। त्यही भएर थिएटर मैले म पाउने ठाउँ हो। तर त्यसो भन्दैमा थिएटर सबैले सबै पाउने ठाउँ पनि नहुन सक्छ। आफ्ना आफ्ना व्यक्तिगत चाहिँ रुचि वा व्यक्तिगत त्यो के हो भन्ने कुरा फेरि पनि विविधतामा आउन सक्छन्।
युवा पुस्ताको भविष्य चाहिँ कतिको सुरक्षित छ त थिएटरमा? के देख्नु भएको छ तपाईँ आफूले पनि? म कति मेरो भविष्य कतिको यहीँ जान्छ, बित्छ अथवा कतिको सुरक्षित छ भन्ने लाग्छ?
जुनै पनि पेसामा मलाई लाग्छ अनेस्टी चाहिँ ठुलो कुरा हो। जस्तो तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने कुरा तपाईँको कर्मसँग कति अनेस्ट हुनुहुन्छ त्यसमा भर पर्छ कि जस्तो लाग्छ। सेक्युरिटीको हिसाबले कुरा गर्ने हो भने त 10 वर्षपछि 20 वर्षपछि पेन्सन आउँथ्यो, राहत पाइन्थ्यो भन्ने हो भन्ने कुरा खोजेको भए सायद जागिर खाइन्थ्यो, केही गरिन्थ्यो। जीवन अनसर्टेन छ अनि एभ्री टाइम स्ट्रगल छ, अनि अनसर्टेनिटीलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने चेतनाले नै त्यही अनसर्टेनिटीको लागि चाहिँ थिएटर पसेको हो कि जस्तो लाग्छ क्या बेला बेलामा मलाई त। त्यही भएर सर्टेनिटी भन्ने कुरा नै अब कस्तो मलाई त यो एन्सर दिन पनि आउँदैन क्या। लाइक अहिलेको कन्भर्सेसन 2 मिनट्स पछि के हुन्छ भन्ने कुरा त्यो पनि अनसर्टेन हो नि त। लाइक थिएटर म गएको कारण पनि अनसर्टेनिटीलाई मैले रुचाएर हो कि भन्ने जस्तो लाग्छ। तर पनि काम गर्दै जाँदाखेरि भोलि सोच्नुपर्ने होइन, भोलिको लागि चाहिँ के होला भनेर गर्नुपर्ने त्यो चेतनाले चाहिँ हानिरहन्छ। म कति इमान्दार भएर कतिन्जेलसम्म म जान सक्छु त, त्यसले मेरो भोलि निर्धारण गर्छ होला। त्यही नै हो।
फिल्म क्षेत्रमा त एकदम धेरै यो लैङ्गिक विभेदका कुराहरू उठिराखेका हुन्छन् होइन? युवतीहरूलाई शोषण गर्ने, भिक्टिम बनाउने खालका विभिन्न क्रियाकलापहरू गर्ने भन्ने कुराहरू बारम्बार उठिराखेका हुन्छन्। थिएटरमा चाहिँ के छ त्यस्तो?
थिएटरमा म पर्सनल्ली भिक्टिम भएको छैन, किनभने म नेचरले हुन चाहदिनँ वा मलाई गर्न सक्दैनन्, त्यो के हो त्यो थाहा छैन। तर म भिक्टिम छैन भन्दैमा अरू भिक्टिम नहोलान् भन्न सकिँदैन होइन। मैले चाहिँ त्यो चाहिँ त्यस्तो खालको विभेदहरू भोग्नु परेको छैन।
ल, अन्त्यमा केही भन्नु छ?
अन्त्यमा बोलाउनु भयो, केही कुरा पस्किन दिनुभयो, त्यसको लागि धन्यवाद। अब के भने तपाईँको प्रश्नहरू चाहिँ मैले मिट गर्न सकेँ कि सकिनँ, प्रश्नहरूको एन्सरलाई मिट गर्न सकेँ कि सकिनँ, त्यो आफ्नो पार्टमा भयो। Thank you so much.
हस् त, कार्यक्रम युवा पुस्ताको आजको श्रृङ्खलामा हामीले थिएटर कलाकार तथा शैली थिएटरकी कार्यक्रम संयोजक सरस्वती अधिकारीका केही कुरा प्रस्तुत गर्यौं। आगामी श्रृङ्खलामा हामी अन्य कुनै क्षेत्रका युवा पुस्ताका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।